मलाई त्यस्तै लागेको थियो, अब राई लिम्बू मात्रै होला, छेत्री बाहुन होइन होला, हाम्रातिर चाहिँ आउनुहुन्न होला। अब नयाँ पार्टी फेर्नुपर्ने, अब कोही आउनु भएन भने कसलाई दिनुपर्ने भन्दै थियौँ हामी। खुसी लाग्यो, छेत्री बाहुनै हुनुहुँदो रहेछ उम्मेदवार, आइदिनु भयो, खुसी लाग्यो। अब नयाँ फेर्नु पर्ने छ, एकदम खुसी लाग्यो।
त्यसो भने अञ्जुलीमा राखेको माटोलाई जय माटो बोजू,
होइन, हुन्छ हुन्छ, भइहाल्छ। ल ल ल ल लु, जय माटो, लु ल ल ल ल ल।
ल धन्यवाद लु बोजू। ल अनि एमालेको घरमा भए पनि अहिले होइन
माटोमै बसिराख्नु भएको छ भन्न।
माटो भन्दा विकल्प केही छैन होइन। हिजोको दिनमा जे भयो भयो, अब हाम्रोलाई होइन राम्रोलाई दिनुहुन्छ। काकाहरूले सहयोग पनि गरिसक्नु भएको छ उहाँहरूले त।
मेरो सहेको त आएन त अनि त्यो।
अनि होइन फेसुङ्गा नलाउनु भनेर हामीले ल जय माटो ए लु उहाँ काकी हुनुहुन्छ, उहाँहरूबाट एकदम उहाँहरूबाट माग्नै पर्दैन, उहाँहरूले अस्ति सहयोग पनि गरिसक्नु भएको छ माटोलाई उहाँहरूको परिवार छ।
जय माटो, जय माटो, जय माटो।
मैले अस्ति पनि भनेको छु होइन, म यहाँ आउँदिनँ, यहाँ आउँदिनँ, म घर दैलो गर्नु यसरी निस्केको थिएँ नि त। भाउजू पर हुनुहुन्थ्यो, उहाँ बहिनीहरू पनि भेटाइनँ, अनि एक्लै भए पनि आउँदैछु।
ल ल, जय माटो, जय माटो।
चोटि सबैजना माटोलाई
यसपालि जनताको जित हुनु पर्यो होइन भाइ, जनताले जित्नु पर्यो है।
ल
यो नेताले साह्रै जितेर काम गरेनन्, अब जनताले जित्नु पर्यो।
नमस्ते बुहारी नानी काकी सबैलाई नमस्ते सेवारो। हामी चाहिँ माटो चिन्ह लिएर आएको छौँ है तपाईँहरूको घर दैलोमा होइन। आयौँ त हामी त। मैले तिम्रो नाम के हो थाहा नभएर
जनताले जित्नु पर्यो होइन बुवा यसपालि।
माटो जिन्दाबाद भइहाल्यो नि भन्नु।
जिन्दाबाद हुनु परेन होइन बहिनी?
अहिलेसम्मको उद्योग खोलेर मात्रै पार्टी खोल्ने नेता पहिलो नेता हर्क साम्पाङ हुनुहुन्छ होइन उहाँ।
खै पहिले पनि तपाईँहरूलाई नै दिएको, खोइ मेरो कामै बनिएन।
ए अब जिताउनु पर्यो नि त, जिताउनु सबै एक लागेर जिताउनु पर्यो होइन नि।
जितेकै हो नि त, पहिले जितेकै होइन।
पोहोर कहाँ जितेन नि, हार्यो नि उता हाम्रो दिदीले, नानाले हार्यो नि।
जितेको भए यस्तो हुन्थ्यो होइन?
तर जे होस् तपाईँहरूको मायाले नै अहिलेसम्म यसरी हिँडिरहेको छु होइन। अब हाम्रो केही कुराहरू चाहिँ अब अहिले हाम्रो हर्क साम्पाङलाई हामीले समर्थन गरेको चाहिँ होइन, उहाँ स्वच्छ छवि हुनुहुन्छ होइन, अब एकदम इमान्दारिता हुनुहुन्छ, भ्रष्टाचारको खोट लागेको छैन होइन।
भाइलाई पनि।
र धरानमा धेरै अब यसरी श्रमजीवी
ल हामी चाहिँ भोट माग्ने क्रममा छौँ।
स्टिकर छ हामीसँग।
लु सेवा नमस्कार, म समिता राई।
भाइ कता हो घर?
नमस्कार नमस्कार।
हजुर ए कहाँको? लु विनोद भाइ नमस्ते। लु है जेनजी भाइहरू होइन जेनवाइएम गरे पनि यो श्रम संस्कृति पार्टी माटो चिन्हलाई भोट दिउँ, योचोटि भोट परिवर्तन गरौँ होइन।
ऊ यहाँ रातोमा चाहिँ राम्रो देखिन्छ
धेरै पटक हेरौँ अब।
हामी।
हुनुहुन्छ है।
ल नमस्कार सबैजनालाई, नमस्ते। जय माटो भाइ, जय माटो, जय माटो।
ए लागेन, फ्लाइट मोडमा होला।
लु नमस्कार है भाइ, नमस्ते। यहाँ हो तपाईँको घर? ए हजुर हजुर, ल हुन्छ। ल
तपाईँको शुभ नाम के हो?
दामी सुनखरी, कस्तो राम्रो।
पहिला जय माटो भन्नु
जय माटो, जय माटो।
हाम्रो है, हामीले भन्दा पहिला हाम्रो भाउजूले जय माटो भनिसक्नु भएको छ।
लु
जय माटो।
जय माटो, जय माटो, जय माटो।
श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आएको छौँ। सबैलाई सेवा है सेवा ने जय माटो।
बहिनी, जय माटो बहिनी।
लु योचोटि चाहिँ तपाईँले मागी पनि दिनुहुन्छ भन्ने आश पनि छ होइन, माग्नु आएको होइन मागिदिनुहुन्छ भन्ने झन् ठुलो आश। हाम्रो उम्मेदवार चाहिँ उतापट्टि लाग्नुभयो कि हामी चाहिँ लु खाना खाँदै हुनुहुँदो रहेछ, यता पनि सेवा है। लु योचोटि माटोलाई माया गर्नुहुन्छ समिता राई होइन, चिन्जान छ कि छैन?
साह्रै राम्रो,
यहाँ पुरै मन पर्यो भनेर यहाँ ऊ यहाँदेखि
हजुरले यसो
यस्तो राम्रो प्लानहरू।
हजुर।
ल है, यसपालि हाम्रो जित हुनु पर्यो है, जनताको जित हुनु पर्यो। ल बहिनी।
ए लु है नमस्कार। हामी चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आएको छौँ होइन। नमस्कार। यो चाहिँ हामीले पाउँदैनौँ।
एकचोटि सबैले बुझेर भोट लगाइदिनुहोस् है। ल धन्यवाद सबैलाई, बस्नुहोस् ल। लु जाउँ,
लु जाउँ ल, तपाईँहरू पनि बिचराहरू आउनुभयो सघाउनलाई।
लु जाउँ, आउनुहोस्।
अटो रिजर्भमै आउनुभएछ त।
बिचराहरू त।
होइन अब अटो फर्काउँछ।
श्रमदान। जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय श्रमदान। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण श्रमजीवी एक हौँ, सम्पूर्ण श्रमदाता एक हौँ। जय माटो, जय देश, जय श्रमदान। माटोमा।
हो जय माटो, जय माटो, जय माटो। लु माटो चिन्ह। ल नमस्कार है नाना, ल गयौँ हामी।
मैले यहाँ बुदामा पनि राखेको छु, किनभने म अपाङ्गको क्षेत्रमा काम गरेको हुना अपाङ्गता क्षेत्रमा म आफैले भोगेको हो। जबकि हामी कार्यालयमा जान्छौँ, अपाङ्गता भएकोहरू कुनै मुख्य मुख्य कार्यालयमा पनि छैन। अस्ति मैले सिडिओ कार्यालयमा गएँ, तपाईँहरूको सिडिओ कार्यालय अरू कार्यालयमा तपाईँहरूको नियन्त्रण गर्ने ठाउँमा तपाईँहरूको अपाङ्ग मैत्री भएन भनेपछि उहाँहरूले हामी अपाङ्ग मैत्री चाँडै बनाउँछौँ भन्नुभएको थियो, अस्ति बनाउनु भएको छैन, बुझ्नु भएको छैन। त्यसले गर्दाखेरि यो अपाङ्ग मैत्री सबैतिर हामी बनाउँछौँ भनेको मैले प्रतिबद्धता राखेको छु। सबै कार्यालयमा हामी अपाङ्ग मैत्री बनाउँछौँ। ल है त।
वर्षदेखि नै सँगसँगै है, पुरै हेर्नु हुँदो रहेछ भिडियो। ल हजुरको नाम के छ फेसबुकमा? ए जितु नेपाल। ल है त, यसपालि चाहिँ भोट परिवर्तन गरौँ ल। ल साथीहरू, अहिले भने साथीहरू अहिले चाहिँ भने म भद्रपुर 3 को श्रमदान गरेको ठाउँमा आइपुगिरहेको छु। यहाँ चाहिँ एकदमै रमाइलो तरिकाले भइरहेको रहेछ। ल जय माटो भाइ, जय माटो, जय माटो। ल श्रमदान गरौँ है, श्रमदान गरौँ, श्रमदान गरौँ। जय माटो, जय माटो। ल ल बहिनीहरू सबैलाई जय माटो, जय माटो, जय माटो, जय माटो। नमस्ते, नमस्ते, जय माटो। ल यति धेरै फोहोरहरू रहेछ यहाँनिर साथीहरू, यस्तो छ। अनि यो चाहिँ हाम्रो मेची पुल।
आज भरतपुर वडा 3 क्षेत्रको झोलुङ्गे पुलमा, भाइरल झोलुङ्गे पुलमा हाम्रो समिता नानाज्यूको उपस्थितिमा आज श्रमदान कार्यक्रम भइरहेछ। अहिले हाम्रो श्रमदान कार्यक्रममा आइदिनु भएको छ। हजुर, एकदमै मेहनती, एकदमै शालीन स्वभावको हाम्रो नाना समानुपातिक यसपालि माटो चिन्ह भोट दिएर उहाँलाई जिताउनु होला समानुपातिक तर्फबाट हाम्रो समिता नानाज्यू, समिता राई।
बन्दैन गाली गर्दै अरूलाई।
आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो समाज आफै बनाऊ। हजुर।
बोरा ल्याऊ भाइ, बोरा।
कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यहाँ चाहिँ यति धेरै फोहोर छ है। यो चाहिँ एकदमै यो बाढीहरूले लिएको फोहोर भन्छ हाम्रो यहाँ स्थानीय दिदीबहिनीहरूले होइन। तर यहाँ चाहिँ सरसफाइ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ यस्तो छ हेर्नुहोस् ल, यस्तो फोहोर छ कि यस्तो फोहोर छ। यहाँ घुम्नु आउने मान्छेहरूलाई पनि कस्तो फोहोर रहेछ भन्ने देखिन्छ हुन्छ। ल यहाँ दिदीबहिनीहरूले एकैछिनमा झाडु बनाइदिनु भयो। ल एकैछिनमा झाडु बनायो होइन। ल झाडु अझै बनाउने बेला भयो। ल साथीहरू मेची खोला है, मेची खोला यहाँ छ होइन, मेची खोला चाहिँ यहाँ छ। यहाँदेखि पारी पनि छ। पारीको गाउँलाई के भन्छ भाइ?
2 नम्बर।
3 नम्बरै होइन?
2 नम्बर भन्छ भन्नु त।
ए
दुईटा तिरे हो नि।
हर्क साम्पाङ, हर्क साम्पाङ। दिदीबहिनीहरू नाच नाच नाच। यतिको फोहोर थियो होइन यहाँनिर। अब चाहिँ हामीले यसरी यतिको चाहिँ पारिदियौँ, तर यो नडर्ने भएको हुँदाखेरि यहाँ चाहिँ अब भाइहरूले भन्नुहुँदैछ वडाको गाडी लिएर उठाएर लानलाई चाहिँ अनुरोध गर्ने भनिराख्नु भएको छ। ल पुरै यो सिसा पनि रहेछ यहाँनिर, यस्तो पनि भयो। म भने चाहिँ अहिले 3 नम्बर वडामा पनि श्रमदान गरिसकेर अहिले चाहिँ यहाँ नगरले गर्दै गरेको श्रमदानमा आइसकेको छु। मर्निङ मर्निङ, जय माटो जय माटो, सबैलाई जय माटो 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 जय माटो। हाम्रो 79 हप्ताको श्रम अभियान, सरसफाइ अभियान यस्तो छ। थोरै त रहेन रहेछ त। श्रम अभियानमा सबैजनालाई स्वागत छ।
आफ्नो घर अगाडि आफैले सरसफाइ गरेर स्वच्छ वातावरण बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। किनभने यो दूषित वातावरणले स्वास्थ्यमा हानि पनि गर्ने भएको हुँदा र आफ्नो गाउँ टोल र सहर पनि दूषित देखिने भएको हुँदा कुनै पनि बारबेलीबाट टुलु टुलु हेर्नुभन्दा आफ्नो वरिपरि सरसफाइमा लागि पनि हार्दिक अनुरोध गर्दछौँ। आज हामीले 2 वर्ष भइसक्यो श्रमदान अभियान सुरु गरेको। प्रत्येक शनिबार हामी यो देशको निम्ति पेटको लागि 6 दिन भने देशको लागि 1 दिन भनेर हामीले सरसफाइ गर्दै आइरहेको छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू पनि प्रत्येक घरबाट एकजना सरसफाइ अभियानका लागि उपस्थित भइदिनु हुन गर्दछौँ। यो प्लास्टिकजन्य वस्तु अत्याधिक रूपले चाहिँ जताततै छरिएकोले गर्दाखेरि आफ्नै घरको बालबच्चा हामी यसरी साथ र
यो बहिनीको नि।
जय माटो।
खुसीको कुरो भयो, ल एकदम खुसी लाग्यो मलाई। ल उतै काठमाडौँ नि।
सिन्धु कता होइन, भोट दिन त आउने होला फेरि।
आउनुहुन्छ होला।
अब भेटघाटको लागि चाहिँ साथीहरूलाई आउँछ, मलाई त्यो कुरा त विश्वासै छ कि तपाईँहरूले फोन गरेर केचनातिर पनि तपाईँहरूको रिलेसन छ, अरूतिर कता कता रिलेसन छ, सबैलाई भनिदिनु ल।
हुन्छ हुन्छ व्यवस्था। ए पर्दैन पर्दैन एकदम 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 हुन्छ हुन्छ। ए हुन्छ हुन्छ ल ल हुन्छ हुन्छ हुन्छ।
अब म त घरको मान्छे हो होइन।
ए खुसी लाग्यो ल मलाई। हुन्छ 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 हुन्छ।
कस्तो राम्रो हो हेर्नुहोस् है साथीहरू, त्यहाँ राखिदिनु न।
रानी के?
आज चाहिँ हाम्रो भद्रपुर बजारमा घर दैलो कार्यक्रम छ। कस्तो मजाले पढिराख्नु भएको रहेछ श्रम संस्कृति पार्टीको पर्चा होइन। अब यसपालि भोट दिनु पर्यो नि त भाइ, होइन? दिपक तिमीसिना चिनिहाल्नु भएको छ, मलाई चिनिहाल्नु भयो है। अब भोट चाहिँ हाल्नु पर्यो झ्यापे। ल
त्यो त म समस्या मसँग गरिदिन्छु, एकपल्ट जिताएर हेरौँ, एकपल्ट चान्स दिनुहोस् भन्छ, दिएको खोइ त अनि।
होइन, धेरै पटक दिने उनीहरूलाई त कहाँ एकपटक मात्रै हो र, होइन?
अब हामी त अब जित्यो भने एकदम यहाँ जित्नेलाई
पटक मात्रै हो र, धेरै पटक
धेरैवटा काङ्ग्रेसलाई भोट दिएको हो, एमालेलाई भोट दिएकै हो,
यहीँ ल्याएर ग्राउन्डमै गराउने हो।
दिएको।
हामी सबैले भोटलाई जितेको। यसपालि जय माटो, जय माटोलाई भोट दिने।
एमाले नभएर माओवादीलाई त झन् खर्ला खुर्लुपले दिएको हो।
अरू दिएको हो नि। यसपालि चाहिँ माटोलाई भोट दिने, आँखा चिम्लेर हाम्रो हर्क साम्पाङले गर्ने गरेर देखाउनु। मान्छे एकदम मयर हुन्छ क्या।
यहाँ एकदम मजाले, एकदम माटो मजाले हामीले सबैले गरिहाल्छौँ यहाँनिर सबै, तर निस्किनुपर्छ है फेरि।
निस्किँदा पर्छ, किन निस्किने नि? आँखा चाहिँ हामी एउटा फोटो खिचिदिन्छ जस्तो होइन नि, फेरि
निस्किनुपर्छ घर।
उता हेर्नु न।
नगर्नु होला नि फेरि।
थोतेर निकाल्ने यहाँ हुनुहुन्छ है।
ल नमस्ते।
ल एउटा धन्यवाद। ल आज चाहिँ भद्रपुर बजार लु पसेर आइहाल्नु न, जानु न। दिनु पर्यो माटो चिन्हमा है।
दिनु है दिनु।
सोलुमा। ल दुइटै है।
दिने, तर जसले देश सपार्छ त्यसलाई दिने हो भोट।
त्यही त हर्कसँग परिश्रम गर्ने के त अलि बाटो भइसक्यो होइन?
अब त जनता पनि अलि
म छैन, म छैन जनता बाटो, जनता बिकामे, मान्छे
हजुर, जनताले त
हो,
बिकामे होइन, मासु भातमा बिगेर जनता बिकामे,
पैसामा बिकेर मासु भातमा बिकेर यो भएको हो।
बुढी बाख्राको खन्दैछु।
अब त धेरै बाटो भइसकेको छन् कि
जनता बिकामे, जनता बिकामे।
अब हामी मासु भातमा बिक्नु हुँदैन होइन आमा?
त्यो हो।
मासु भातमा पनि बिक्नु अनि पैसामा पनि बिक्नु हुँदैन।
ल जय माटो, जय माटो।
जय माटोलाई
चाहे बुढोले ल्याऊ, चाहे जवानले ल्याऊ, बच्चाले ल्याऊ, तर देशको स्थिति राम्रो ल्याऊ, सुधार।
हो।
5 खेप प्रधानमन्त्री भयो, के गर्यो त्यसले?
खै के पनि गरेन,
के गर्यो?
म तिनीहरूलाई त अस्ति मारेर छाडेको कहाँबाट निस्क्यो फेरि त्यो?
गर्यो के? फेरि त्यस्तै आउने हो कि?
त्यही भएर आउँदैन, अब आउँदैन।
हो कि?
चाहिँ भोट दिनु पर्यो नि त, माटो चिन्हमा दिनुपर्छ भोट आमा, आउँदैन।
जग्गा पाएपछि समाइहाल्छ।
हजुर।